सलाम तपाईँलाई। अब त्यही कुर्सी उमा बस्नु है।
अनि हामी नआएर चिन्ता लाग्थ्यो कि खुसी भएको थियो मन?
कतिखेर आउनुहुन्छ भनेर बाटो हेरेर बसेको थिएँ।
ए हो र? फोन लगाउँदैछौँ, फोन गइरहेछ, फोन उठ्छ कि उठ्दैन? फोन गइरहेछ, फोन कतिचोटि हान्नुभयो दाइ?
म आसाम ल्याएर 102 पालि हानिसकेँ, आधा दिनलाई 2 पालि हानिसकेँ।
ए तर एकचोटि भेट्न त आउनु भएको थियो है।
एकपल्ट आएर अब उहाँले भन्नुभयो कि भने म ल मामा म जान्छु, पैसा पठाइदिन्छु।
हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ
हजुर,
कतिचोटि फोन हान्यौँ हामीले, तर आमा निको भइन्। आमा निको भएपछि अब फेरि आमालाई हामीले पाल्नुपर्छ भनेपछि आमालाई तिमीले जिम्मा लिनुपर्छ भन्ने खबर पाएपछि उहाँले फोनै उठाउनु भएको छैन अरे। करिब 100 चोटि फोन हान्नुभयो होला होइन? 100 चोटि फोन हान्नुभयो।
त्योभन्दा बढी चाहिँ होला। आज 3 पालि हानिसकेँ बिहान र अहिलेसम्म, तर उठाउनु भएन।
त्यही त, यति धेरै फोन हान्दाखेरि पनि नउठाउने।
लगभग त्यस्तो हुनाले के भनेपछि म अलि बिजुक छु होइन, के त मैले मम्मीलाई पाल्दिनँ, मामा हजुरले जे गर्ने गर्नुहोस् भनेपछि त्यो ढुङ्गो लगाइदिए हुन्छ।
अब
अनि मेरो एउटा लामा चुसे बहिनी हो, एउटा घर लिएर बसौँ ल, त्यो कुरो छैन।
यदि छोराले पाल्नै मान्नु भएन भने गर्ने के ल, तपाईँले निर्णय गर्नुहोस् त।
निर्णय यस्तो हुन्छ होइन बहिनी, हामीले एउटा देखेपछि माया लाग्छ, तपाईँ आउनु भने तपाईँलाई म देखेपछि माया लाउने।
हजुर हजुर
जस्तै अहिले तपाईँहरूले मेरो बहिनीलाई अब यस्तो गर्नु भने देखेर माया लाउने, त्यस्तै माया मलाई लाग्यो हेर्नुहोस्।
हजुर हजुर हो
र तपाईँले नबालिकाले हजुरहरूले धन्य ठुलो सहयोग गर्नुभएछ होइन, मार्ने भन्दा बचाउने ठुलो भन्छन्, तर नबालिकाले हजुरले गर्दाखेरि अल्छी मेरो बहिनी सन्चो भएर घर लिएर आइयो।
हो हो
र जन्मदिनी छोराले हेर्दैन भने अब लाउने छैनन्, अब केही छैनन्, अब त कसो गर्ने, अब हजुरहरूले अब आफै बुझिदिनु होला होइन, धेरै हामीले त्यस्तो कुरा जानिन्न होइन। र ठिक छ, त्यसलाई अब हामीले गरौँला होइन, बस्ली एउटा बस्ने झुप्रा त मैले दिउँला, म माइती हुँ, जे भए पनि उतातिर छ न जग्गा होला नहोला मलाई पनि थाहा छैन त्यति। र बस्ने झुप्रा मैले दिउँला।
यदि छोराले हेर्नु भएन भने तपाईँ कति भाइ हुनुहुन्छ?
हामी 4 भाइ छौँ
चार भाइ। चार भाइ मिलेर
होइन, 4 भाइ मिल्न परेन, उहाँ यताबाट जाने बेला 4 भाइ मिल्न परेन, भान्जाले हेर्न परेन, सक्दिनँ भनेपछि यहीँ बसी त्यही घरमा बहली, मैले त्यही घरमा राखेको हजुरहरूले।
यदि भान्जाले हेर्ने कुनै उपाय भएन, हेर्दै हेर्नु भएन भने आमा पहिलेको ठाउँमा बस्नुहुन्छ, अनि फेरि उहाँलाई खाना पकाएर दिनु पर्यो।
हजुर,
कसरी गर्ने त्यो त?
अनि त्यो त अब यस्तो हुन्छ, यो चिज के भनेपछि उहाँले बुझ्दिन पर्यो। सबभन्दा कुरो सासू भने आमा भने पनि जो भने पनि सबभन्दा कुरो उहाँले बुझ्दिन पर्यो। र यो हजुरहरूले के भने आसिम मलाई के धन्यवाद छ हेर्नुहोस्, आउनुहोस्, सहयोग गर्नु, काठमाडौँसम्म पुऱ्याउनु हो हजुरहरूले होइन, बहुत ठुलो काम गर्नुहोस्। तर ए जिन्दगीभर त मैले अरू भाइहरूले सोचुन् नसोचुन्, तर हजुरलाई मैले मर्ने तक मेरो सास हुनेसम्म मैले हजुरहरूलाई भुल्ने छैन। हेर्नुहोस्,
भनेपछि ल धन्यवाद छ। भनेपछि भोलि छोराले पाल्ने, तपाईँको भान्जाले पाल्ने अवस्था भएन, यदि कुनै कारणवश पाल्दैनन् भने अब तपाईँहरूले चाहिँ तपाईँ भाइ भाइ मिलेर गर्नुहुन्छ कि तपाईँ एक्लै गर्नुहुन्छ?
मैले मेरो खुबीलाई गर्छु।
के वृद्ध आश्रममा राख्न सकिन्छ?
होइन त्यो त अब यस्तो हेर्नुहोस्, मैले के भनेपछि भान्जाहरूले पाल्न सक्नुहुन्न भने वृद्धाश्रममा राख्ने पनि अब कसले दिदीबहिनीलाई वृद्धाश्रममा कसैले राख्दैन होइन।
हो हो हो
अब आफ्नो नसक्दो भएपछि वृद्धाश्रममा राख्छ त्यसले।
हो
अब अहिले त भान्जा छन्, भान्जा हुनुहुन्छ, म छु, भान्जी छन्, दाइ भाइ, हामी 4 भाइ छौँ। हामीले सल्लाह गरेपछि तपाईँहरूले अब के भन्नुहुन्छ, तपाईँसित कन्ट्याक्ट गरेपछि अब भाइहरूले हात निकालेपछि मैले सक्दिनँ भनेपछि, भान्जाले भान्ज्यूले सक्दैन भनेपछि म त एउटा माइतीको कुटुम्ब हो र त्यसलाई उनीहरूले सोचेनन् भने त्यस कारणले हजुरलाई मैले कन्ट्याक्ट गरौँला, कन्ट्याक्ट गरेपछि अनि यत्रो कन्ट्याक्ट गरेर हजुर आउनुहोस्, यत्रो पानी आइरहेछ अनि तपाईँले सहयोग बहुत गर्नुहोस्।
हो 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 हजुर।
आज 2-4 दिन 10 दिन नराखे भए पर ऊ मरेर जान्ती किरा परेर खाना नपाएर होइन।
हो हो।
दाइ भाइ यहीँ हुन् त अब खेतीबारी बाहिर मान्छे कामै गर्न पर्यो, कसैलाई सराउने कुरो हुन्न हेर्नुहोस्।
हो हो।
र के भनेपछि यसलाई अब भान्जासित सल्लाह गर्नु पर्यो कुरो, उसको
गर्नुहोस्। छोरा अरू दाइ भाइसँग सल्लाह, भान्जीसँग सल्लाह गर्नु पऱ्यो।
भाइहरूसित सल्लाह गर्नु पर्यो। मेन कुरो भान्जासित कुरो गर्नु पर्यो होइन। उहाँहरूले अब हात थुत्नु भने त भाइहरूले गर्ने कुरो भएन। अब मै यो गर्ने, अब के यता
तपाईँले गर्नु पर्यो भने के गर्नुहुन्छ?
मैले के गर्नु पर्छ अब वास्तवमा कुरो भनेपछि सर यस्तो हो, अब बहिनीले खाना पकाउने यसो गर्ने उसो गर्ने भए पर मैले आफ्नै माइती मैले घर त्यहाँका हजुरहरूले लानुभयो, तपाईँले दसौँली गरेर हजुरलाई बोलाएर तपाईँले वहाँ तक पहुँचाउनु। आज उपचार भयो, घर आयो बहिनी, तपाईँलाई पनि खुसी होला, नेपालका मेयरलाई पनि खुसी होला होइन। जसले पनि गर्यो भगवान् दुवाले गर्नु होइन। र भाइहरूले नमानी भएर म गर्छु दाइ म बस्छु भने पनि ठिक छ, त्यहीँ घरमा बस्छु, मैले साससँग पाल्छु।
दिनु तपाईँले पाल्नुहुन्छ। यदि दाईहरूले तपाईँहरूको भाइ भाइ मिलेर पनि त कसैले मानेन भने तपाईँ एक्लै मात्र भए पनि पाल्न तयार हुनुहुन्छ कि वृद्ध आश्रममा राख्न तयार हुनुहुन्छ?
एउटी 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 छोरी जन्मियो भनौँ ल, एउटी छोरी अरू छोरा जन्मियो छोरी भनौँ ल।
भनौँ।
र वृद्धाश्रममा जस्तो भनेपछि खुबी नभए पाल्नेको उपयुक्त भएन भने हजुरहरूलाई कन्ट्याक्ट गरेर सर ल यस्तो गर्नु पऱ्यो म
मैले पनि सकिनँ भन्नुभयो भने बल्ल हामी चाहिँ वृद्ध आश्रमको कुरा गरौँला, होइन?
हजुर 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 मेरो कुरा त्यही हो। अरू त छ सम्पत्ति छ, गरी खाना छ, घर खा, दाइले पनि गरी खानु छ, बहिनीले पनि गरी खा भनेर मैले त्यहीँ छोड्ने सर।
हस्, हुन्छ, धन्यवाद छ दाइ है।
तर गरिब म जरुर छु
तपाईँको अब अवस्था यति धेरै नाजुक हुँदाखेरि पनि यसरी तपाईँ आइदिनु भयो, यत्रो दिन तपाईँ एक डेढ महिनासम्म अब पुतली दिदीको लागि स्याहार गरिदिनु भयो, तपाईँको जतिको माया
नै मैले स्याहार गरेको न हजुरहरूले स्याहार गर्नुको, किन भनेपछि वास्तवमा कुरो के भने हजुरहरूले स्याहार गर्नुको।
होइन।
आज सिम तपाईँहरू आउनु हुनुहुन्थेन मेरो बहिनीको 10 दिन बाद मौत पनि हुन्थ्यो कि हजुरहरूले गरिदिनु भएको।
अवस्था निकै नै नाजुक थियो है। तपाईँ भिडियो हेर्दाखेरि त तपाईँ पनि एकदम भावुक हुनुभएको थियो होला, होइन?
हजुर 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 हजुर। र हजुरहरूले गरिदिनु भएको आश्रम हजुरहरू दौड भाड गर्नुहुन्छ, कसो गर्ने, के खुवाउने, के गर्ने, पैसा कहाँबाट पैसा उठाउने भन्ने हजुरहरूले गरिदिनु भयो। र म पनि इन्डियाबाट आएँ, सिधै वहीँ गएँ र 2 दिन मलाई खोज्न लाए उनीहरूले पनि, अब फोन थिएन मसिम। र सबभन्दा कुरो गरेर मेयर साहबले पनि अहिले 1,08,000को बिल छ मसिम, अहिले पनि छ, तर उहाँले पनि गरिदिनु भयो। तपाईँले भन्यो जस्तो भन्नु त्यस्तै मैले गरेकै छु। किनकि त्यही हिसाबले बाटो देखाउनु पऱ्यो हजुरहरूले, म हिँड्न पऱ्यो त्यही बाटो।
हस्, धन्यवाद छ दाइ है।
हजुर हजुर।
हस्, दर्शकवृन्द, यो कामको लागि सम्पूर्ण स्थानीयहरू र सँगसँगै हाम्रो मुसिकोट नगरपालिकाका मेयर जीवन खरेल लगायतको सम्पूर्ण टिम, मुसिकोट नगरपालिका सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै यो अपडेट चाहिँ पछि के हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बिचबिचमा जानकारी चाहिँ दिँदै गर्छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। हस्, हुन्छ दाइ है। हस्, नमस्ते।